दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरो लगायत विभिन्न कारणले बजार थप प्रभावित बनेको छ। प्रत्येक वर्ष देशकै मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा दशैं लागेसँगै सामान किनमेल गर्ने ग्राहकहरूको भिड लाग्ने गर्थ्यो। तर यस वर्ष उक्त भिडभाड विगतका वर्षहरूको तुलनामा 25% पनि देखिँदैन। बजारमा आर्थिक मन्दीकै प्रभाव तथा ग्राहकहरूको क्रय शक्ति कमजोर, सरकारको नीति, बैंकको ब्याज, घरभाडा वृद्धि, सरकारले लगाउने करमा वृद्धि, सक्रिय उपभोक्ता विदेश पलायन जस्ता विभिन्न कारणले विगतको तुलनामा व्यापारमा कमी आएको व्यवसायीहरूको गुनासो छ। नेपाल राष्ट्रिय व्यापार महासंघका संस्थापक अध्यक्ष नरेश कटुवाल यस वर्षको दशैं व्यवसायी र आम नागरिकको लागि दशाको रूपमा देखा परेको बताउँछन्। अहिले मुलुक नै व्यापार व्यवसाय भन्दा पनि बाढी पहिरो र प्राकृतिक प्रकोपको चपेटामा परेकाले यस वर्षको दशैंमा रौनक नभएको उनको भनाइ छ। उनले व्यापार व्यवसाय विगतको तुलनामा रौनक नदेखिएको भन्दै व्यवसायीहरूमा दैनिक निराशा छाएको बताउँछन्।
अहिले त्यस्तो रौनक हुन सकेको छैन। त्यही पनि अब एउटा पर्व हो, हाम्रो चाहिँ गौरव मान्नुपर्छ पर्व हो, हामीले सदा मानेर आएको हो यो पर्व। यो पर्वले चाहिँ मान्नै पर्छ भन्ने एउटा बाध्यता चाहिँ तुल्याएको छ। तर समग्रमा जुन खालको व्यापार व्यवसाय हुनुपर्ने हो त्यो चाहिँ भइरहेको स्थिति छैन। पहिले चाहिँ जुन खालको बजार हुन्थ्यो, जुन खालको चलायमान थियो, जसरी अर्थतन्त्र चलायमान हुन्थ्यो, जसरी बजारमा चाहिँ एउटा उमङ्ग हुन्थ्यो, अहिले त्यो खालको छैन।
राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठ कोभिडपछि सुरु भएको आर्थिक मन्दी यस वर्षको दशैंमा आएर चरम उत्कर्षमा पुगेको बताउँछन्। व्यापार नभएर निराशा रहेको व्यवसायीहरूलाई बाढी पहिरोको कारण थप निराशा थपेको उनको भनाइ छ।
मन्दीमा गएको छ। यो मन्दीको चाहिँ स्टार्ट भनेको कोभिड पछि चाहिँ क्रमशः क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ।
रञ्जना व्यापार संघका अध्यक्ष हरिप्रसाद पाण्डे पनि बजार व्यापार 20 देखि 25%मा झरेको भन्दै 70%ले गिरावट आएको बताउँछन्। उनले बाढी पहिरोको कारण मुलुक अस्तव्यस्तता भएकाले दशैंमा बजार चलायमान भएर लगानी उठ्ने सम्भावना नभएको उनको धारणा छ।
अब आर्थिक रूपमा अहिलेको दशैंमा जे कुरा हुनुपर्ने थियो त्यो चाहिँ नि अब 20-25%मा झरेको छ, तब 70%ले डिडक्ट भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि व्यापारीहरू ठुलो मारमा परेका र जनताहरू पनि धेरै ठुलो मारमा परेको अवस्थाले गर्दा अब व्यापारीहरूलाई भविष्यमा व्यापार र व्यापारीहरूलाई कसरी जोगाउने र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
नेपाल व्यापार संघका अध्यक्ष हरि गौतमले पनि दशैंको समयमा व्यापारमा रमाउनु पर्ने व्यवसायीहरू बाढी पहिरोको कारण समस्यामा परेको बताउँछन्।
दशैंमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ।
सिभिल व्यापार संघ अध्यक्ष रत्नबहादुर घिमिरेले पनि आजसम्म बजारमा दशैंको चहलपहल नदेखिएको बताउँछन्।
दशैं अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दशैं तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा नि हुन्छ।
एकता व्यापार संघका अध्यक्ष तेज आचार्यले पनि विगतका दशैंको तुलनामा यस वर्षको दशैंमा विभिन्न व्यवसायको कारण 10% पनि व्यापार नहुने अवस्था देखिएको बताए।
हाम्रो हिसाबमा विगतको तुलना त अहिले त 10% पनि हुँदैन, 90% गयो। किनकि अब तपाईँको यही हो, हामीले यही 8-10 दिनको पेरिफेरीमा चाहिँ अब यो सबैको व्यापार मिलाउने, सहकारीको पैसा तिर्ने, अलिअलि त्यो सामान ल्याएर बेच्ने, भन्सारको चाहिँ पैसा भन्सार गरेर त्यो सामान ल्याउने, तर त्यो कुनै पनि अवस्था छैन। हेर्नुहोस्,
न्युरोडका कपडा व्यापारीहरू पनि एकातिर आर्थिक कारोबारमा कमी र अर्कोतिर दशैंको मुखमा मुलुकमा बाढी पहिरोको विपद आएकाले दशैं लागे पनि व्यापार व्यवसाय नाजुक अवस्थामा पुगेकोमा सहमत छन्।
गएको साल र अहिले त धेरै नै फरक हो कि, धेरै नै फरक। तपाईँको 50% भन्दा नि तल होला अझ, त्यति डाउन छ व्यापार। किनभने पहिला पहिला त अब मान्छेहरूलाई पनि त्यो आफू आफ्नो किन्ने शक्ति पनि हुन्थ्यो होइन, क्रय शक्ति धेरै थियो। अहिले चाहिँ धेरै नै कम के, धेरै नै कम। सामान महँगो भएर के, महँगो पनि भयो होइन, भन्सार पनि त्यत्तिकै महँगो, त्यो हिसाबले पनि अनि व्यापार धेरै कम छ अहिले।
यो खिचा पोखरी न्यु रोडमा एक त व्यापार त्यति साह्रो चाहिँ व्यापार चाहिँ देखिँदैन।
अब अहिले विगतको तुलनामा अहिले चाहिँ तपाईँको के छ भने अब अहिले एक त नेपालमा मान्छे नै कम छ, सबै विदेशी छ कि होइन। अर्को कुरा चाहिँ तपाईँको के छ भने यहाँको अब अहिले तत्कालको चाहिँ बाढी पहिरोले गर्दाखेरि पनि मान्छेको फ्लो कम भएको।
पहिलाको तुलनामा अहिले व्यापार त धेरै नै कम छ, 50% भन्दा नि कमै छ व्यापार चाहिँ। मान्छेको भिडभाड पनि छैन अहिले, बाढी पहिरोले गर्दा पनि होला सायद जस्तो लाग्छ मलाई।
दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूले आशामा ऋण गरेर सामान हाले, तर विगतको तुलनामा 80% व्यापारमा कमी आएसँगै व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ।